कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न चाहन्छु। सर्वप्रथम आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म यस सहकारी संस्थाका अध्यक्ष भुवनलाल राजभण्डारीज्यूलाई कार्यक्रमको अध्यक्षता गरिदिनु हुन अनुरोध गर्दछु। आजको यस कार्यक्रमको विशेष अतिथिको रूपमा प्रमुख अतिथि अहिले आइपुग्नु भएको छैन, त्यही भएर मैले नाम वाचन गरिनँ। विशेष अतिथि जिल्ला सहकारी सङ्घ नुवाकोटका प्रतिनिधि हाम्रो यस सहकारी संस्थाका सदस्य पनि हुनुहुन्छ र नगर समन्वय समितिको संयोजक नरेन्द्रमान प्रधानज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि विदुर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका उपाध्यक्ष सञ्जीव श्रेष्ठलाई अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी छिमेकी सहकारी संस्थाहरूको तर्फबाट कामदेवी कृषि सहकारी संस्थाका कोषाध्यक्ष विष्णु भट्टलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी त्रिशुली टेलिभिजनबाट आउनुभएका पत्रकार ज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस सहकारी संस्थाका उपाध्यक्ष इन्द्रबहादुर पण्डितज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। कोषाध्यक्ष दीपक राज सिलवाललाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सदस्यहरू गङ्गालाल श्रेष्ठ, पुष्कर शर्मा रिमाल, राजेन्द्र बहादुर प्याकुरेल, लक्ष्मी प्रधान र दिलकुमारी रिमाललाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। म संस्थाको उपाध्यक्ष इन्द्रबहादुर पण्डितज्यूलाई यहाँ उपस्थित सम्पूर्ण विशेष अतिथि, सेयर सदस्य तथा केन्द्र प्रमुख र केन्द्रका प्रतिनिधिज्यूहरूलाई आजको यस कार्यक्रममा स्वागत गरिदिनु हुनको लागि आग्रह गर्दछु।
यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने हाम्रो प्रमुख अतिथिको उपस्थिति हुन बाँकी छ। उहाँ बाटोमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। र विशेष अतिथि, अतिथिज्यूहरू, पत्रकार मित्रहरू र सबै यहाँ उपस्थित गोसाईकुण्ड बहुउद्देश्यीय सहकारी संस्था लीगका सम्पूर्ण शेयरधनी महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र वास्तवमा गोसाईकुण्ड यो बहुउद्देश्यीय सहकारी संस्था तपाईहरूको बिचमा नौलो नाम होइन। यो संस्था स्थापना भएको अब 18 वर्ष भइसकेको छ। 58 साल मङ्सिर 11 गते यो संस्थाले एउटा आधिकारिक रूपमा आफ्नो कार्यालय विदुर नगरपालिकाको बट्टार बजारमा शुभारम्भ गरेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। र यस बिचमा यो लामो अन्तरालमा झन्डै झन्डै 2 दशकको यो अन्तरालमा संस्थाले गरेका गतिविधिहरूको बारेमा अहिले हाम्रो संस्थाको तर्फबाट प्रतिवेदनहरू प्रस्तुत हुने नै छ। त्यहाँबाट पनि तपाईहरूले संस्थाका गतिविधिको बारेमा संस्था कसरी अगाडि बढिरहेको रहेछ भन्ने सन्दर्भमा तपाईहरूलाई प्रश्न हुने नै छ। विगतका दिनहरूमा पनि हामीले धेरै आफ्ना गतिविधिहरू अगाडि बढाएको कुरा पनि तपाईहरू सामु छर्लङ्ग छ। त्यसोसले गर्दाखेरि अब तपाईहरूले चाहिँ भोलिको दिनमा पनि यो सहकारी संस्थालाई हाम्रा शेयर सदस्यज्यूहरूले अथवा निर्धन उत्थान केन्द्रमा चाहिँ क्रियाशील महानुभावहरूले अत्यन्तै विगतमा जस्तै माया गरिदिनु हुनेछ। वास्तवमा यो एउटा संस्था हामीले हिजो निर्माण गरेका थियौँ र आज कमसेकम वर्षको एकपटक भने पनि एउटा उत्सवको रूपमा हामीले मनाउने गरेका छौँ। कमसेकम सबै दिदीबहिनी दाजुभाइहरू एक ठाउँ जम्मा भएर संस्थाले गरेका गतिविधिको सन्दर्भमा विचार विमर्श गर्ने, भएका कमी कमजोरीहरूलाई चाहिँ करेक्सन गर्ने, त्यसको लागि तपाईँहरूले चाहिँ तपाईँहरूको सुझाव असाध्यै महत्त्वपूर्ण हुनेछ र अझै राम्रो गर्नको लागि के गर्न सकिन्छ भनेर पनि छलफल गर्ने र यसलाई एउटा गति दिने सन्दर्भमा यहाँहरूको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लागेको छ। र यस सन्दर्भमा भन्नुपर्दा वास्तवमा अब आफ्नो आफ्नो गतिविधिहरू हरेक संस्थाले, हरेक सहकारीहरूले अगाडि बढाइरहेकै छन्, यो यसमा कुनै दुविधा छैन। सबैले आफ्नो संस्था राम्रै गरेँ भनेर भनिराखेको अवस्थाहरू छन्। तर एउटा यहाँ सहकारीका हाम्रो नवेन्द्रजी हुनुहुन्छ, मलाई के भन्न मन लागिराखेको छ भन्दाखेरि कमसेकम हाम्रो जस्तो जिल्ला हेर्नुहोस्, यो जिल्ला असाध्यै यसको भविष्य रहेको जिल्ला हो। यो तपाईहरूलाई थाहा छ, आज एउटा दक्षिणतिरको बाटो मात्र नभइकन हामीले चीनतर्फको पनि जुन एउटा बाटो, एउटा नाका त्यो हामीले प्राप्त गरिसकेका छौँ। र त्यति मात्र नभइकन चीनबाट पनि चीनलाई एउटा केन्द्रबिन्दु बनाएर विश्वका अन्य मुलुकहरूबाट पनि सामानहरू आयात गर्ने एउटा बन्दरगाहको सुविधा शुद्ध पनि नेपालले पाइसकेको अवस्था छ। त्यस्तो अवस्थामा हाम्रो जिल्ला एकदमै सम्भावनाले भरिएको चाहिँ एउटा जिल्ला छ, एउटा ट्रान्जिट पोइन्टको रूपमा यसको विकास भइरहेको छ। तर पनि यहाँका नेताजीहरूले अथवा हाम्रा सहकारी कर्मी मित्रहरूले कमसेकम एउटा साझा रूपमा यो ठाउँलाई चाहिँ अझै उन्नति प्रगति पथमा लैजाने खालका कार्यक्रमहरू ल्याउन सकिराखेको अवस्था छैन। अहिलेसम्मको अवस्था हेर्ने हो भने केवल त्यो बन्द डिब्बामा चाहिँ रातभरि दिनभरि त्यो बन्द डिब्बाको आवत जावत हुन्छ, त्यसको ध्वनि प्रदूषण हामीले सहनु परिराखेको छ। त्यसै गरी छारो धुलो खाइराख्नु परेको अवस्था छ। तर यो ठाउँमा कमसेकम ती गाडीहरू, ती ल्याएका सामानहरूको चाहिँ यहाँ नुवाकोटमा अथवा नुवाकोट सदरमुकामका ठाउँहरूमा कमसेकम एउटा डिपोहरू खडा गरेर त्यो सामानहरू यहाँ चाहिँ स्टोर गर्ने र नेपालका सबै ठाउँका गाडीहरू त्यो सामान खरिद गर्नको लागि यो ठाउँमा आउने खालको वातावरण बनिदिएको खण्डमा यो ठाउँ एकदमै एउटा चमत्कारिक रूपमा चाहिँ विकास हुन्छ। त्यसको लागि पनि सहकारीका साथीहरूले र आजका अन्य अतिथिहरू, प्रमुख अतिथि पनि आउँदै हुनुहुन्छ, उहाँहरूले त्यो खालको एउटा कार्यक्रमलाई अगाडि ल्याइदिनु भयो भने अत्यन्त राम्रो हुनेछ भन्ने मलाई लागेको छ।
खादा उडाएर स्वागत गरिदिनु हुनको लागि म यस कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
सफा राख्छौँ घर आँगन बाल बच्चालाई।
हाम्रो संस्थाले गत एक वर्ष अवधिमा गरेका क्रियाकलाप कारोबारहरूको फेरिस्त यहाँहरू समक्ष अब प्रस्तुत गर्ने कार्यक्रम छ। यस क्रममा हाम्रो तीनवटा प्रतिवेदनहरू यहाँ प्रस्तुत हुनेछन्। म अब क्रमशः त्यो प्रतिवेदनहरू प्रस्तुत गर्नको लागि अघि बढ्दैछु।
आदरणीय प्रमुख अतिथिज्यू, आदरणीय विशिष्ट अतिथिज्यूहरू, जिल्ला सहकारी सङ्घ नुवाकोटका पदाधिकारीज्यू तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्था एवं बैङ्कहरूबाट पाल्नुभएका अतिथिज्यूहरू, सञ्चालक समितिज्यूहरू, लेखा समितिज्यू एवं विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, साथीहरू, समस्त शेयर सदस्य महानुभावहरू, केन्द्र प्रमुख, उपप्रमुख एवं केन्द्रका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, कर्मचारी साथीहरू एवं अन्य महानुभावहरूमा सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा सहकारी अभिवादन व्यक्त गर्दछु। नेपालमा सहकारितालाई व्यवस्थित गर्नको लागि सहकारी ऐन 48 र सहकारी नियमावली 2049 लागू भई सोही अनुसार मिति 2058 साल मङ्सिर 11 गते यस संस्थाको स्थापना भएको हो। नुवाकोट जिल्लामा पुँजी बजार व्यवस्थित गर्ने विभिन्न लगानीका अवसरहरू खोजी सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक हित अभिवृद्धि गर्ने उद्देश्यका साथ स्थापना भएको यस ॐ श्री गोसाईकुण्ड बहुउद्देश्यीय सहकारी संस्थाले को आज 18औं वार्षिक साधारण सभा कार्यक्रमसम्म आइपुग्दा विभिन्न आरोह अवरोह पार गर्दै आएको छ। आर्थिक वर्ष 2075-76 मा संस्थाले गरेको प्रगतिहरू र हासिल गरेको उपलब्धिहरू, संस्था सञ्चालनमा देखिएका चुनौतीहरू एवं भविष्यमा आउने अपनाउने अल्पकालीन तथा दीर्घकालीन योजना र समग्र आर्थिक कार्यको समीक्षा र पुनरावलोकन गर्न सहकारी विनियम र ऐन अधीनमा रही तयार गरिएको यो प्रतिवेदन सञ्चालक समितिका तर्फबाट संस्थाको 18औं वार्षिक साधारण सभा प्रस्तुत गरिएको छ। सदस्य महानुभावहरू, सामाजिक विकासमा टेवा दिँदै समाजमा आर्थिक क्रान्ति गर्नु यस संस्थाको उद्देश्य रहेकोले सोको लागि नियमित बचत सङ्कलन र ऋण लगानीका अतिरिक्त अन्य सामाजिक सुधारका निम्ति चेतनामूलक तथा आयमूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको व्यवहार सर्वविदितै छ। साथै आफ्ना सदस्यहरूलाई समृद्धि बनाउनको साथै सामाजिक सुरक्षा प्रदान गरी सम्भव भएसम्मका सेवाहरू प्रदान गर्दै आएको कुरा अवगत गराउन चाहन्छु। संस्थाको आफ्नो व्यवसाय विस्तारसँगै त्यसमा अन्तर्निहित जोखिमहरूको न्यून गर्नको लागि आन्तरिक नियन्त्रण प्रणालीको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। सोही अनुरूप व्यवसायमा निहित कर्जा बजार तथा संस्था सञ्चालन लगायतका जोखिमहरूलाई मध्यनजर गर्दै संस्थाले आन्तरिक नियन्त्रण प्रणालीलाई अझ दह्रो बनाउँदै लैजाने नीति लिएको छ। यसका लागि सञ्चालन प्रक्रियातर्फ आर्थिक प्रशासन नियमावली, कर्मचारी नियमावली, कर्जा नीति निर्देशिका तथा आवश्यक कार्य निर्देशिकाहरू तयार गरी लागू गरिएको छ। यसको अलावा संस्थाको आवश्यकता अनुसार अन्य कार्यविधिहरू तयार गरी सोही अनुरूप क्रियाकलापहरू सञ्चालन भएका छन् र आगामी दिनमा पनि सोही अनुरूप क्रियाकलापहरू सञ्चालन गरिने र नीति नियम पालना कडाइका साथ लागि पर्ने प्रतिबद्धता व्यक्त गर्दछु। आदरणीय सदस्यज्यूहरू, महानुभावहरू, अब म तपाईँहरू समक्ष अब 2075-76 को सञ्चालित प्रमुख कार्यक्रमहरू र चालु आवामा सञ्चालन गरिने मुख्य कार्यक्रमहरू प्रस्तुत गर्न चाहन्छु। 1. सहकारी कार्यक्रमहरू। क. सेयर पुँजी। यस संस्थाले आव 2075-76 सम्ममा सदस्यहरूबाट सेयर पुँजी रु 1,69,44,200 रुपियाँ सङ्कलन गरेको छ। संस्थाले स्थापना गरेदेखि नै सेयर सदस्य बढाउँदै लैजाने नीति लिएको छ। बचत। ख. बचत कार्यक्रम। यस संस्थाले अब 2075-76 सदस्यहरूबाट रु 10,19,58,626 रुपियाँ 43 पैसा बचत सङ्कलन गरेको छ। यस कार्यक्रम अन्तर्गत संस्थाले दैनिक, मासिक, आवधिक, साधारण, विशेष रेमिटेन्स, समूह बचत कार्यक्रम सञ्चालन गरेको छ। ग. ऋण लगानी। संस्थाले यस वर्ष कुल रु 10,66,58,280 रुपियाँ रहेको छ। यसतर्फ व्यावसायिक कर्जा, हायर पर्चेज कर्जा, कृषि कर्जा, युवा स्वरोजगार कर्जा, लघुवित्त कर्जा रहेको छ। 2. रेमिटेन्स सेवा कार्यक्रम। जिल्लाबाट आय आर्जन सिलसिलामा विदेशीका दाजुभाइ दिदीबहिनीहरूले कमाएर पठाएको रकमलाई सर्वसुलभ रूपमा परिवारका सदस्यहरूलाई हातमा हातमा पुर्याउने रेमिटेन्स सेवा कार्यक्रम अन्तर्गत हुँदै आएको छ र यसरी आउने रकम आकर्षक ब्याज प्रदान गरी संस्थामा बचतको लागि उत्प्रेरित गर्न व्यवस्था गरिएको छ। 3. गोसाईकुण्ड निर्धन उत्थान कार्यक्रम। यस कार्यक्रम अन्तर्गत नगरपालिका र आसपासका गाउँपालिका महिलाहरूलाई समेटी महिला समूह बनाई बचत र ऋण परिचालनको कार्यक्रम गरिएको छ, जसमा हालसम्म 63वटा केन्द्र अन्तर्गत 1334 जना महिला सदस्यहरू आबद्ध छन्, जहाँ 2076 असार मसान्तसम्ममा रु 4,81,63,380 रुपियाँ ऋण लगानी रहेको र 2,04,70,833 रुपियाँ बचत रहेको जानकारी गराउँदछु। 4. स्वरोजगार कर्जा लगानी कार्यक्रम। संस्थामा आबद्ध बेरोजगार सेयर सदस्यहरूलाई स्वावलम्बी बनाउने उद्देश्यका साथ नेपाल सरकार युवा तथा स्वरोजगार कोषद्वारा उपलब्ध गराइएको सरल ऋण यस संस्था मार्फत पनि उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। जसअनुसार यस आवसम्ममा जम्मा 55 जना बेरोजगार सदस्यलाई स्वरोजगार कर्जा उपलब्ध गराइएको छ। 5. सदस्य राहत कार्यक्रम। यस कार्यक्रम सञ्चालन गर्नुको मुख्य उद्देश्य संस्थामा आबद्ध भई सेयर सदस्य संस्थामा पुर्याएको योगदानको कदर गर्दै सेयर सदस्यको देहावसानपछि सेयर सदस्यको परिवारलाई राहत स्वरूप रु 20,000 सम्म सद्गत खर्च उपलब्ध गराउने रहेको छ। यस कार्यक्रममा आबद्ध हुनुका लागि सदस्यले आफू सदस्य बन्दाको समयमा रु 1,000 अतिरिक्त जुन पछि फिर्ता नहुने गरी संस्थामा जम्मा गर्नुपर्नेछ। यस कार्यक्रम लागू हुनुभन्दा अगाडि सदस्य भइसकेका सदस्यहरूले रु 1,000 संस्थामा जम्मा गरी कार्यक्रममा सहभागी हुन सकिनेछ। साथै सदस्यले संस्थामा नियमित कारोबार गर्नुपर्ने हुन्छ। सदस्यको कारोबारको आधारमा सदस्यको मृत्युपछि सदस्यको परिवारलाई रु 20,000 सम्म सद्गत खर्च उपलब्ध गराइनेछ। हालसम्म 9 जनालाई यस कार्यक्रम मार्फत राहत प्रदान गरिएको छ। म यसै सभा मार्फत सम्पूर्ण सदस्यहरूलाई यस कार्यक्रममा सहभागी हुन अनुरोध गर्दछु। भावी कार्यक्रमहरू। सहकारी एकीकरण। विभिन्न सहकारी संस्थासँग एकीकरणको लागि संवाद गर्न संस्थाका निवर्तमान सचिव श्री पुष्पराज लोहनी संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरी केही संस्थाबीच एकीकरणको प्रक्रिया अघि बढेको छ। र विभिन्न चरणमा छलफल भइसकेको छ। यो प्रक्रियालाई छिटो टुङ्ग्याउनेतर्फ सञ्चालक समितिको पहिलो प्राथमिकता रहेको छ। लगानीको क्षेत्र पहिचान। यस संस्थाले विगतमा विभिन्न बैंक तथा सार्वजनिक संस्था र जग्गा खरिदमा लगानी गरेको र हाल सहकारी विभागले त्यस सम्बन्धमा नयाँ नीति नियम जारी गरेको अवस्थामा बैंकहरूको सेयर बिक्री गर्ने संस्थाको स्वामित्वमा रहेको जग्गाहरू मध्ये विदुर 4 बट्टार सुकुम्बासी बस्ती पछाडि रहेको जग्गा बिक्री गरिएको, बाँकी अन्य जग्गा पनि बिक्री गरी लगानीको नयाँ क्षेत्र पहिचान गरी उद्योग तथा व्यवसाय सञ्चालन गर्ने योजना रहेको छ। बचत तथा ऋण कार्यक्रमलाई अझ प्रभावकारी, व्यवस्थित र नियमित बनाउन आवश्यक नीति नियम बनाउने तथा असुलीलाई प्रभावकारी बनाउन घर दैलो भेला, पत्राचार, सूचना प्रकाशन जस्ता क्रियाकलापका अलावा धितो रोक्का हुनेहरूको हकमा लिलामीको व्यवस्थालाई कार्यान्वयनमा ल्याउनेछ। युवा तथा साना व्यवसायी स्वरोजगार कोषमा पुनः थप कर्जाका लागि आवेदन पेश गरिएको र उक्त कर्जा स्वीकृत भई आएमा कोषको लक्ष्य बमोजिम बेरोजगार सदस्यहरूलाई स्वरोजगार कर्जा प्रदान गरिनेछ। अवलोकन भ्रमण। यस संस्थाका शेयर सदस्यहरूलाई सहकारी शिक्षा प्रदान गर्ने र तथा नयाँ नयाँ व्यवसाय सञ्चालन गर्ने सम्बन्धमा ज्ञान हासिल गराउने उद्देश्यले सहकारी अवलोकन भ्रमण कार्यक्रम सञ्चालन गरिनेछ। अन्य सङ्घ संस्थासँग सहकार्य। यस संस्थाका शेयर सदस्यहरूको आर्थिक तथा सामाजिक स्तर उकास्न संस्थाको स्थल सो लगानीका अलावा अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, स्थानीय निकाय आदि सँग समन्वय गरी विविध कार्यक्रम सञ्चालन गरिनेछ। पुरस्कार तथा सम्मान कार्यक्रम। यस संस्थामा कारोबार गर्ने शेयर सदस्यहरू तथा लघु कर्जा कारोबार गर्ने समूहहरूमध्ये उत्कृष्ट कारोबार गर्ने शेयर सदस्य तथा समूहलाई पुरस्कार तथा सम्मान गर्ने कार्यलाई आगामी वर्षमा पनि निरन्तरता दिइनेछ। साथै आगामी वर्ष शेयर सदस्यहरूमध्ये ज्येष्ठ सदस्यलाई सम्मान तथा शेयर सदस्यको छोराछोरीहरूबाट यस आबमा एसईई परीक्षामा सहभागी भई उत्कृष्ट नतिजा प्राप्त गर्ने एक छात्र र एक छात्रालाई सम्मान गर्ने कार्यक्रम थप गरिनेछ। साथै यस संस्थाको स्थापना कालमा संस्थामा आबद्ध भई संस्था स्थापनामा अतुलनीय सहयोग पुर्याउने संस्थापक शेयर सदस्यहरूलाई सम्मान गरिनेछ। तालिम कार्यक्रमहरू। यस संस्थामा आबद्ध शेयर सदस्यहरूको आय आर्जनमा वृद्धि गर्ने उद्देश्यले विभिन्न सङ्घ संस्था तथा नेपाल सरकारको विभिन्न निकायहरूसँग समन्वय गरी विभिन्न किसिमका सिपमूलक एवं प्राविधिक तालिम कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक उत्तरदायित्व अन्तर्गत गरिने कार्यक्रमहरू। सहकारी संस्थाको सातौं सिद्धान्त समुदाय प्रतिको चासोसँग सम्बन्धित समाजसेवा तथा सामाजिक उत्तरदायित्वसँग सम्बन्धित विविध कार्यक्रम सञ्चालन गरिनेछ। जस अन्तर्गत विदुर 4 बट्टार स्थित निर्माणाधीन क्रियापोत्री भवनमा संस्थाको तर्फबाट आर्थिक सहयोग गर्ने एवं उक्त निर्माणाधीन क्रियापोत्री भवनको संस्थागत सदस्यता प्राप्तिसँग सम्बन्धित प्रक्रिया अगाडि बढाइनेछ। गोसाईकुण्ड निर्धन उत्थान कार्यक्रम। आगामी वर्षमा 12 समूह थप गरी 1515 जना महिला सदस्य पुर्याउने लक्ष्य लिएको छ। समूहमा आबद्ध सदस्यहरूलाई बचत तथा ऋण लगानीको अलावा सामान्य भए पनि केही सुविधाहरू उपलब्ध गराउने गरिएको छ। महिला सदस्यहरूको आय आर्जन वृद्धिको लागि विभिन्न सिपमूलक तालिम उपलब्ध गराउने गरिएको छ। साथै लामो समयदेखि सञ्चालन गर्न नसकिएको केन्द्र भेला कार्यक्रम यस आवामा सञ्चालन गरिनेछ। वर्तमानको चुनौतीहरू। आदरणीय शेयर सदस्यहरू, वर्तमान अवस्थामा सहकारीका क्रियाकलापहरू बढ्दै गएको, केही विकृतिहरू देखिएको, राज्यले सहकारीलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएको अवस्थामा सहकारी सङ्घ संस्थाहरूलाई ऐन नियम अनुसार व्यवस्थित गर्न केही चुनौतीहरू देखिएका छन्। हाल सहकारी संस्थाले सहकारी ऐनको व्यवस्थालाई मात्र पालना गरेर नहुने, श्रम ऐन, सामाजिक सुरक्षा कोष ऐन, सम्पत्ति शुद्धिकरण ऐन, आयकर ऐन लगायत धेरै कानुनले गरेका व्यवस्थाहरूको पालना गर्नुपर्ने अवस्था छ भने अर्कोतर्फ सहकारी ऐन तथा नियमावलीले गरिएका धेरै व्यवस्थाहरूको कार्यान्वयन चुनौतीपूर्ण देखिएको छ। एक वर्षभित्रमा दर्ता हुँदाका बखतको कारोबार गर्नुपर्ने, सन्दर्भ ब्याजदर पूर्ण रूपले लागू गर्नुपर्ने, सामाजिक सुरक्षाको सूचीकरण हुनुपर्ने, कर्मचारीको स्थायित्व र नोकरीको सुरक्षाको प्रत्याभूति गरिनुपर्ने, न्यूनतम पारिश्रमिक लागू गर्नुपर्ने, दोहोरो सदस्यता हटाउनुपर्ने, सदस्यताहरूको विवरण अद्यावधि गर्नको लागि केवाइसी भराउनु पर्ने, नेपाल लेखा परीक्षण मान बोर्डले तयार गरी लागू गरेको नेपाल लेखामान NFRS for SMMES अनुसार लेखा तथा श्रेष्ठता तयार गरी वित्तीय विवरणहरू प्रस्तुत गर्नुपर्ने, सहकारीहरूबीच एकीकरण गर्नुपर्ने जस्ता प्रावधानले धेरै चुनौतीहरू थपिएको र त्यसलाई लागू नगरी नहुने अवस्था रहेकोले सोही अनुसारको दक्षता र योग्यता भएका जनशक्ति व्यवस्थापन गर्न चुनौती थपिएको छ।
सहकारी संस्थाले सञ्चालन गर्ने कार्यक्रमको बारेमा आफ्नो प्रतिवेदन प्रस्तुत गरेर जानुभयो। यसको बारेमा हामी पछि बन्द सत्रमा विस्तृत रूपमा छलफल गर्नेछौँ। अत्यन्त व्यस्तताका बावजुद हाम्रो आजका यस कार्यक्रमका प्रमुख अतिथि विदुर नगरपालिकाका प्रमुख सन्जु पण्डित आइपुग्नु भएको छ। म उहाँलाई यो 18औं वार्षिक साधारण सभाको विषय के अरे अतिथि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु र साथै अध्यक्षज्यूलाई खादा उडाएर उहाँलाई स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। हाम्रो मुख्य कार्यक्रम बाँकी छ, त्यसो भए हुनाले यो 18औं वार्षिक साधारण सभा कार्यक्रमको पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। अब हामी फेरि कार्यक्रमलाई निरन्तर अघि बढाउनेछौँ। अब यसपछि संस्थाको आर्थिक वर्ष 2075-76 को आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि यस संस्थाका कोषाध्यक्ष दीपक राज सुलुवालाई अनुरोध गर्दछु।
हामीले 62 सालबाट स्थापना गरेको निर्धन उत्थान कार्यक्रममा हाल 63वटा केन्द्र, जसमा चाहिँ 1334 जना महिला सदस्यहरू आबद्ध भइसक्नु भएको छ। यो आबद्धता, यो यहाँहरूको आबद्धताको लागि पनि म संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मुख्य रूपमा आज म यहाँनिर तपाईँहरू समक्ष आर्थिक प्रतिवेदनको साथमा उपस्थित भएको छु। यहाँहरू सबैलाई प्रतिवेदन पनि उपलब्ध गराएको छ, जसमा आर्थिक वर्ष 2075-76 को समस्त आर्थिक कारोबारहरू त्यसमा समेटिएको छ भने विभिन्न अनुसूचीहरू समेत राखेर यहाँहरूलाई यही निलो रङको यो पुस्तिका यहाँहरूलाई उपलब्ध गराएको छ। यो पुस्तिकालाई पनि यहाँहरूले एकचोटि राम्रोसँग गम्भीर ढङ्गले अध्ययन गरिदिनु होला, किनकि यसमा नै हाम्रो संस्थाको वास्तविक अवस्था, हालसम्म संस्थाको चाहिँ अवस्था परिस्थिति, अहिलेसम्म गरेको उपलब्धिहरू, प्रगतिहरू, गर्न नसकेका कतिपय परिस्थितिहरू सबै त्यसमा चाहिँ उल्लेख छन्। त्यसलाई हजुरहरूले उल्लेख गर्नुहोला। मैले त सरसर्ती एउटा चाहिँ बुँदागत रूपमा यहाँ प्रस्तुत गर्छु, यहाँहरूले चाहिँ विस्तृत रूपमा यहाँहरूले अध्ययन गरिदिनु होला। र सँगसँगै मैले आज यो सभा मार्फत आर्थिक वर्ष 76-77 सालको लागि अध्यक्षज्यूबाट प्रस्तुत भएको विविध किसिमका नीति तथा कार्यक्रमहरूलाई साकार पार्नको लागि बजेट, जुन अनुमानित बजेट बनाएको छु त्यो यहाँ प्रस्तुत गर्न चाहन्छु। त्यो बजेट पनि यहाँहरूले अध्ययन गरिदिनु होला, जुन कि अहिलेको बन्द सत्रमा त्यसलाई विस्तृत रूपमा चाहिँ हेरेर यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियासहित त्यसलाई पारित गर्नुपर्ने हुन्छ। र 75-76 को आर्थिक विवरण यस सभा समक्ष पेश गर्न चाहन्छु। संस्थाको 17औं वार्षिक साधारण सभाले निर्णय गरे अनुसार सञ्चालक समितिले नियुक्त गरेको लेखा परीक्षक आइएमजी एन्ड कम्पनीले लेखा परीक्षण प्रतिवेदनसहित अब 75-76 को वित्तीय स्थितिको विवरण र सोही मितिमा समाप्त आर्थिक वर्ष 75-76 को आय व्यय विवरण, नगद प्रवाह विवरण तथा आवश्यक अनुसूचीहरू समेत संलग्न गरी मेरो आर्थिक प्रतिवेदनमा पेश गरेको छु। संस्थाको श्रेष्ठता प्रणालीलाई सहकारी ऐन नियम नियमावली, नेपाल लेखामान संस्थाको विनियम तथा मापदण्ड 2068 अनुसार व्यवस्थित गरिएको कुरा यहाँ म स्मरण गराउन चाहन्छु र साथै अब 76-77 को कार्यक्रम र अनुमानित आय व्यय विवरण म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यस आबमा जुन गएको आबमा 75-76 मा हामीले विभिन्न ब्याज आम्दानी, विभिन्न शीर्षकका ब्याज आम्दानी, ऋणमा गरिएको ब्याज आम्दानी र बैङ्कमा हाम्रो पैसा रहे बापतको बैङ्कबाट ब्याज प्राप्त भएको ब्याज आम्दानी जम्मा 1,52,00,568 रुपियाँ 61 पैसा आर्जन भएको थियो भने हामीले यो वर्ष कारोबारलाई अझ वृद्धि गर्ने हेतुले हाम्रो ब्याज आम्दानीको अनुमान 2 करोड 35 लाख अनुमान गरेका छौँ। त्यसै गरी अन्य आम्दानी यो वर्ष 4,01,505 रुपियाँ 53 पैसा भएकोमा यो वर्ष चालु आर्थिक वर्ष 76-77 मा हामीले 6 लाख रुपियाँ अनुमानित अन्य आय गर्ने अन्य आयको अनुमान गरेका छौँ र अघिल्लो आर्थिक वर्ष 75-76 मा सम्पत्ति बिक्रीबाट कुनै पनि आम्दानी नभएको, तर हामीले यस चालु आर्थिक वर्षमा संस्थाको नाममा रहेको सुकुम्बासी पछाडि बट्टार, बिनपछार बट्टार सुकुम्बासी पछाडिको 15 आना जग्गा हामीले बिक्री गरेर त्यसबाट हामीले 36,80,000 हामीले आम्दानी बाँध्न सफल भएका छौँ। त्यसै गरी प्रशासनिक अनुदान विभिन्न शीर्षकमा प्रशासनिक अनुदान यस वर्ष हामीले 5 लाख रुपियाँ प्राप्त गर्ने र त्यसका लागि हाम्रो समिति लागि पर्ने यहाँहरूलाई चाहिँ त्यो प्रतिबद्धतासहित यो अनुमान यहाँ प्रस्तुत गरेका छौँ। र जम्मा अघिल्लो आर्थिक वर्षको जम्मा आय 1,56,20,000, 1,56,00,000, 1,56,00,000 2074 भएकोमा अब यो चालु आबमा चाहिँ अनुमानित आम्दानी 2,82,80,000 रुपियाँ गर्ने हामीले लक्ष्य राखेका छौँ। त्यसै गरी यस गएको आर्थिक वर्षमा तलब भत्ता अन्तर्गत 16,96,635 रुपियाँ 90 पैसा खर्च भएकोमा यस चालु आबमा 18 लाख रुपियाँ तलब भत्ता खर्च गर्ने अनुमान गरेका छौँ। त्यसै गरी साधारण सभामा अघिल्लो वर्ष 4,96,310 रुपियाँ खर्च भएकोमा यस वर्ष 10 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यसै गरी बैठक भत्ता 1 लाख रुपियाँ खर्च भएकोमा यस चालु आबमा 1,50,000 को अनुमान गरेका छौँ। मर्मत सम्भारमा 1,18,570 अघिल्लो आर्थिक वर्षमा खर्च भएकोमा यस वर्ष 2 लाखको अनुमान गरेका छौँ। भ्रमण खर्च अघिल्लो वर्ष हामीले भ्रमण कार्यक्रम गरेनौँ, त्यस कारणले गर्दाखेरि त्यसमा खर्च भएन र यो वर्ष हामीले 5 लाखको चाहिँ 5 लाख रुपियाँ भ्रमणमा छुट्याएका छौँ। त्यसै गरी मसलान्द छपाईमा 1,94,750 रुपियाँ भएको र चालु आबमा 2,50,000 छुट्याएका छौँ। त्यसै गरी सेवा खर्च 63,004 रुपियाँ अघिल्लो आबमा भएकोमा यस आबमा 1 लाख छुट्याएका छौँ। भएपरि आउने खर्च अघिल्लो आबमा नभएको यस आबमा 3,50,000 रुपियाँ छुट्याएका छौँ। ब्याज खर्चमा अघिल्लो आबमा 98,14,650 रुपियाँ 95 पैसा ब्याज खर्च जुन सदस्यहरूले संस्थामा गरेको बचतमा तिरेको ब्याज खर्च हो भने यस आबमा 1,50,00,000 रुपियाँ ब्याज खर्च छुट्याएका छौँ। तालिममा यस वर्ष अघिल्लो वर्ष विविध परिस्थितिले गर्दा संस्थाले कुनै पनि तालिम कार्यक्रम सञ्चालन गर्न नसकेको प्रति क्षमा प्रार्थी हुँदै हामीले यस वर्ष चाहिँ तालिम कार्यक्रम सञ्चालन गर्छौँ। लघुवित्त संस्थामा आबद्ध सदस्यहरूलाई नै मध्यनजर गरेर यो कार्यक्रम सञ्चालन गर्छौँ र त्यसका लागि 5 लाख रुपियाँ हामीले छुट्याएका छौँ। लेखा परीक्षण शुल्क 50,000 रुपियाँ अघिल्लो आर्थिक वर्षमा र यस आबदेखि आइक्यानको नियम बमोजिम नियमअनुसार पनि 2 लाख रुपियाँ हामीले छुट्याएका छौँ र सिएबाट हामीले चार्टर एकाउन्टेन्टबाट हामीले आगामी वर्षदेखि हामी लेखा परीक्षण गराउने भन्ने हामीले सल्लाह गर्दै 2 लाख रुपियाँ लेखा परीक्षणका लागि छुट्याएका छौँ। विभिन्न व्यवस्था अन्तर्गत 5 लाख रुपियाँ खर्च छुट्याएका छौँ। सहकारी एकीकरण खर्चको लागि 3,50,000 रुपियाँ छुट्याएका छौँ। जोखिम वहन खर्चमा 3 लाख रुपियाँ छुट्याएका छौँ। अन्य खर्च चालु आबमा 1,92,036 रुपियाँ भएकोमा अघिल्लो आबमा 1,92,036 भएकोमा चालु आबमा 2,80,000 रुपियाँ छुट्याएका छौँ। राज खर्च 1,75,756 रुपियाँ गएको आबमा भएकोमा यस चालु आबमा 1,90,000। त्यसै गरी सदस्य शिक्षामा 3,61,610 रुपियाँ अघिल्लो वर्ष खर्च भएको र यस वर्ष 5 लाख रुपियाँ हामीले छुट्याएका छौँ। टेलिफोन खर्च 69,895 भएकोमा 75,000 रुपियाँ यस वर्षलाई अनुमान गरेका छौँ। सुत्केरी तथा क्रिया खर्चमा हामीले जुन संस्थाबाट सञ्चालन गरेको सदस्यता राहत कार्यक्रम एवं लघुवित्त समूहमा आबद्ध हुनुभएको महिला सदस्यहरूको परिवारमा भएको मानवीय क्षति तथा लघुवित्त सदस्यहरू सुत्केरी हुनुभएको अवस्थामा दिने कुरा खर्च बापत 2,77,500 रुपियाँ गएको आबमा खर्च भएको भने यस वर्ष 3 लाख रुपियाँ अनुमान गरेका छौँ। अतिथि सत्कारमा 11,945 खर्च भएकोमा 20,000 यसमा अनुमान गरेका छौँ। इन्धन खर्च 7,500 रुपियाँ भएकोमा 10,000 अनुमान गरेका छौँ। ब्याज तथा हर्जना छुट अघिल्लो वर्ष 76,468 रुपियाँ भएकोमा यस वर्ष 50,000 अनुमान गरेका छौँ र कुल खर्च गएको वर्ष 1,37,49,901 रुपियाँ 85 पैसा भएर खुद मुनाफा अघिल्लो वर्ष 18,52,172 रुपियाँ 29 पैसा सहितको जुन यो चाहिँ नाफा सहितको अघिल्लो वर्षको आय व्यय यहाँहरूले समस्त प्रतिवेदनमा हेर्न सक्नुहुन्छ भने आगामी वर्ष हामीले कुल मुनाफा यी विविध ऐ भनेका विविध आय व्यय कारोबारबाट 56,55,000 आम्दानी गर्ने आय गर्ने हामीले अनुमान गरेका छौँ। जस अन्तर्गत यो वर्ष 10,19,58,626 रुपियाँ 43 पैसा बचतमा छ भने त्यसलाई बढाएर 12 करोड 50 लाख पुर्याउन कोसिस अनुमान गरेका छौँ। त्यसै गरी ऋणमा 10,66,58,280 रुपियाँ अहिले कर्जा लगानी भएकोलाई बढाएर पनि 12 करोड 50 लाख पुर्याउने अनुमान गरेका छौँ र यो वर्ष सेयर रकम 1,69,44,200 अहिलेसम्मको यो सेयर रकम हो। सम्पूर्ण सेयर सदस्यहरूले संस्थामा लगानी गर्नुभएको रकम 1,69,44,200 छ र यसलाई बढाएर हामी सेयर सदस्य वृद्धि गर्ने अध्यक्षज्यूको प्रतिवेदनमा पनि यहाँहरूले सुनिसक्नु भएको छ। हामीले निरन्तर रूपमा सेयर वृद्धि गर्ने भन्ने र सोही बमोजिम सेयर सदस्य पनि हामी वृद्धि गर्दैछौँ र भएका सेयर सदस्यलाई पनि फेरि सेयर पुँजी वृद्धिका लागि हामीले आह्वान गरेका छौँ, आह्वान गर्दैछौँ। हाम्रो यस आबमा हाम्रो भएका सेयर सदस्यहरूले आफूसँग भएको सेयर पुँजीको 50% सेयर पुँजी थप्न पाउनुहुनेछ। अहिले भइरहेको सेयरको 50% सेयर थप्न पाइने भन्ने छ, त्यो हजुरहरूलाई जानकारी आउँछ र अहिले पनि मैले जानकारी गराएँ, संस्थाबाट पनि जानकारी आउँछ र त्यसो गरेर हामी चाहिँ 2 करोड 50 लाखको चाहिँ सेयर अनुमान गरेका छौँ।
लेखा समितिका संयोजक ध्रुव प्रसाद राईज्यूलाई अनुरोध गर्दछु।
यहाँहरूले अहिले भर्खर अध्यक्षज्यूबाट उहाँको प्रतिवेदनमा संस्थाले विगतमा गरेका कार्यक्रम र भविष्यमा गर्ने भविष्यका कार्यक्रमहरू, उद्देश्यहरू र हाम्रो कोषाध्यक्षज्यूको प्रतिवेदनमा भावी कार्यक्रम सहितका आर्थिक गतिविधि सबै सुनिसक्नु भएको छ। र अब लेखा समितिले यो एक वर्षभित्रमा के देख्यो, के गर्यो, यसको विषयमा सानो एउटा टिप्पणी हामीले यहाँ राखेका छौँ र त्यो प्रस्तुत गर्न गइरहेको छु। आदरणीय नाफा नोक्सान हिसाबको विवरणबाट उक्त अवधिमा भए गरेका आर्थिक क्रियाकलापको पारदर्शी चित्रण गरेको छ। यस संस्थाको 18औं वार्षिक साधारण सभामा लेखा तथा सुपरिवेक्षण समितिको तर्फबाट प्रतिवेदन प्रस्तुत गर्न पाउँदा म आफूलाई व्यक्तिगत रूपमा साह्रै हर्षित भएको छु, हर्षित भएको महसुस गरेको छु। आदरणीय शेयर सदस्य महानुभावहरू, यहाँहरूले हामीलाई लेखा तथा सुपरिवेक्षण समितिको कार्यभार सम्हाल्ने अवसर दिनुभए अनुसार हामीले पनि आफ्नो ज्ञान, विवेक र क्षमताले भ्याएसम्म संस्थाका विभिन्न गतिविधिलाई निरीक्षण गरी संस्थाको आर्थिक, प्रशासनिक, नीतिगत क्रियाकलाप र हर हिसाबहरू अवलोकन अध्ययन गरी समय समयमा सञ्चालक समिति, विभिन्न उपसमिति र कर्मचारीहरूलाई राय, सल्लाह, सुझाव दिँदै आएको कुरा यस सभा समक्ष अवगत गराउँदछु। आदरणीय सभामा उपस्थित सदस्यहरू, म अब संस्थाबाट भए गरेका केही कामहरूको बुँदागत रूपमा जानकारी गराउँदछु। पहिलो छ, संस्थाको 17औं वार्षिक साधारण सभाको निर्णयहरू प्राय कार्यान्वयन भएको जानकारी गराउँदछु। आर्थिक वर्ष 75-76मा सञ्चालक समितिको 9 पटक बैठक बसेको हामीले पाएका छौँ।
यसैगरी आर्थिक वर्ष 75-76मा ऋण समितिको पनि 9 पटक नै बैठक बसी निर्णय गरेर अथवा त्यसलाई समर्थन गरेर पनि अथवा अनुमोदन गरेर 9 पटक बैठक बसेको यहाँ हामीले पाएका छौँ। आर्थिक वर्ष 75-76मा लेखा समितिको 5 पटक बैठक बसी र समितिले गरेका निर्णय कार्यान्वयन भएको हामीले पाएका छौँ। यसैगरी सदस्यहरूको कर्जा अलिक सुन्नुपर्ने छ। सदस्यहरूले हामीलाई यी सबै व्यवहारिक कुरा यहाँ लेख्न समेट्न नमिल्ने हुँदो रहेछ। वास्तविक यहाँ सङ्केत मात्र हामीले गर्न खोजेका छौँ लेखा समितिको तर्फबाट। सदस्यहरूको कर्जा आवश्यकतालाई मध्यनजर गरी बुझ्नु होला है, कतिपय अवस्थामा ऋण उपसमितिमा संयोजकको सिफारिसमा कर्जा लगानी गरी ऋण उपसमितिको बैठकबाट अनुमोदन गर्ने गरेको पाइएको छ। ऋण लगानी सामूहिक जमानी र धितो सुरक्षणमा हुने गरेको पाइयो, तर सामूहिक जमानीमा गरिएका ऋण लगानी बढी जोखिम हुने गरेको पाइयो। यहाँले बुझ्नुपर्छ, विशेष गरेर हाम्रा केन्द्र प्रमुखज्यू र उपप्रमुखज्यूहरूले यो प्रतिवेदनलाई पढेर बुझेर ध्यान दिएर सुनेर भविष्यमा कसरी जाने, ऋण कसरी सुरक्षित लगानी गर्ने र समूहका साथीहरूले मागेको अवस्थामा उनीहरूलाई ऋण दिन सक्ने अवस्था कसरी बनाउने, यो सबै कुरामा विशेष गरेर केन्द्रका प्रतिनिधिहरूले यो ध्यान दिनुपर्ने अवस्था छ।
सर्वप्रथम त म यहाँ पनि धेरै महिलाहरू हुनुहुन्छ, केन्द्रमा आफ्ना आफ्ना विभिन्न किसिमका समस्याहरू होलान्। हामी पनि सबै केन्द्रमा पुग्न सकिरहेका छैनौँ। हाम्रो व्यवस्थापक कर्मचारी मार्फत मात्रै यहाँहरूसँग सम्पर्क संवाद हुने गरेको छ। त्यसो भए हुनाले समूहको तर्फबाट कुवापानी निर्धन उत्थान केन्द्रका सावित्री बोगटीले आफ्ना केही भनाइ राख्ने इच्छा व्यक्त गर्नुभएको छ। म उहाँलाई आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु र त्यसपछि प्रमुख अतिथिज्यूको मन्तव्य हुनेछ।
यहाँ भन्नुपर्दा हाम्रो प्रमुख उपप्रमुखलाई भन्नुपर्दा हामी कति कमजोरी भएर चाहिँ गइरहेछौँ। कहिले अब त्यो समूहमा हामी केन्द्र प्रमुख पनि गएका छैनौँ, उपप्रमुख पनि गएका छैनौँ र अरू दिदीबहिनीहरूले भन्नुहुन्छ के भन्नुहुन्छ भने उहाँहरूले अब के गर्ने, ऋण कसरी लिने दिने भन्ने सम्बन्धमा चाहिँ उहाँहरू भन्नुहुन्छ। तैपनि हाम्रो तर्फ हाम्रो जिम्मेवारी हुन्छ, तैपनि हामी अगाडि बढ्न सकेका छैनौँ र त्यसमा चाहिँ एकदम ध्यान आकर्षण गर्नुपर्ने हुन्छ हामीले चाहिँ। र त्यस्तै गरी अब हाम्रो सामु चाहिँ हाम्रो तालिमहरूको सिपमूलक तालिममा चाहिँ अब हाम्रो समूहले हामी समूहहरूले चाहिँ केही गर्न सकेका छैनौँ र आज हाम्रो सामु चाहिँ नगर प्रमुखज्यू हुनुहुन्छ। नगरपालिकाबाट चाहिँ हामीलाई के सहयोग दिन सक्नुहुन्छ, उहाँमाथि उहाँ सामु हामीले कुरा राख्न सक्छौँ। हामी सब दिदीबहिनीहरूले कुरा राख्न पाए राम्रो हुन्थ्यो। सिपमूलक तालिमहरू हजुरहरूलाई कति आवश्यकता छ छैन, त्यो पनि हाम्रो मेयर साहेब अगाडि अथवा प्रमुखज्यूको अगाडि चाहिँ सामु चाहिँ कुरा राख्न सक्छौँ हामी सबैले जस्तो लाग्छ। म एउटा व्यक्तिको तर्फबाट होइन कि हामी समूहको सबै दिदीबहिनीहरूले। र त्यस विषयमा चाहिँ अलिकति हामीलाई सिपमूलक तालिमको चाहिँ अति जरुरत आवश्यकता परेको जस्तो छ र हाम्रो समूह मात्रै नभई सबै दिदीबहिनीहरूको अगाडि चाहिँ लागि चाहिँ आवश्यकता भएको हुँदा हाम्रो नगर प्रमुखको अगाडि अब अहिले कुरा राख्न सक्नुहुन्छ होला, त्यो चाहिँ अति आवश्यक जरुरी भएको हुनाले। र भन्नुपर्दा हाम्रो समूहको दिदीबहिनीहरूमा चाहिँ ऋण लगानी गरिएको छ, बचतहरू छ, राम्रोसँग तरिकाले गरिएको छ, गरिँदै आएको छ। र ऋण लिने दिने क्रममा पनि उहाँहरू एकदम सक्रिय हुनुभएको छ। र त्यस्तै गरेर एकजना बहिनी हाम्रो सरस्वती विकको चाहिँ अति उहाँको चाहिँ एउटा श्रीमान चाहिँ यस्तो ट्रसको काम गर्न जाँदा ट्रसबाट लड्नु भएर उहाँको हातखुट्टा केही नचलेको अवस्थामा उहाँहरूलाई अहिले खानपिनको व्यवस्थासम्म आफूले खुवाइदिन पर्ने अवस्था भएको छ। र उहाँको लागि चाहिँ अब के गर्ने होला, उहाँको किस्ता पनि रोकिएको छ। उहाँले कति 90,000 लिनुभएकोमा उहाँले कति एक किस्ता मात्रै चलाउनु भएको जस्तो छ। र त्यहाँमाथि अब उहाँलाई के गर्ने होला, 75 75.5 चाहन्छन् उहाँको छ पैसा, उहाँको लागि के गर्ने होला। अब मैले चाहिँ हाम्रो गोसाईकुण्ड सहकारी संस्थामा कुरा राखेँ र हाम्रो समूहले चाहिँ अब हामीले प्रमुखको नाताले अथवा उपप्रमुखको नाताले पनि हामीले के गर्न नसक्ने अवस्था भएको छ। उहाँ अब कसरी गर्ने, हाम्रो अब समूहले एक पटकमा किस्ता राख्दैन पनि भएन, दुई पटकमा किस्ता राख्दैन पनि भएन। उहाँलाई दैनिकै अब मासिक रूपमा बचत गर्दाखेरि अब किस्ता रोक्ने अवस्था भइरहेको छ र उहाँलाई हाम्रो सहकारीले के गर्न सक्छ, मैले त्यही कुरा चाहिँ जानकारी गराएँ। यति भन्दै हाम्रो दिदीबहिनीहरूले अब राख्न सक्नुहुन्छ, अब राखिसकेँ मैले। हाम्रो सहकारीमा हामीले चाहिँ दिदीबहिनीको समूहको तर्फबाट चाहिँ हाम्रो अब के गर्नु, सहकारीले के गर्न सक्छ, त्यो कसरी अब यहाँ अगाडि बढ्न सक्ने हो, त्यो चाहिँ मैले कुरा राख्दै दुई शब्द मेरो यहीँ अन्त गरेँ। हस्त धन्यवाद।
यसपछि विदुर नगरपालिकाका पूर्व उपप्रमुख माणिलाल श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस संस्थाका सेवा सदस्य पनि हुनुहुन्छ उहाँ। अब हाम्रो पुरस्कार वितरणको कार्यक्रम छ। हामीले सधैँ उत्कृष्ट बचत गर्ने, उत्कृष्ट ऋणको कारोबार गर्ने र विभिन्न निर्धन उत्थान समूहहरूलाई मूल्याङ्कन गरेर कारोबारको मूल्याङ्कन गरी त्यसका आधारमा पुरस्कृत गर्ने कार्यक्रम गरेका छौँ, सधैँ गर्दै आएका छौँ। अब यो त्यति ठुलो त छैन, तैपनि एउटा उत्साहको लागि भनेर यसपालि पनि हाम्रो त्यस अनुसारको कार्यक्रम छ। पुरस्कारको तयारीको लागि म कर्मचारी साथीहरूलाई अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई यो पुरस्कार प्रदान गरिदिनुको लागि म अनुरोध गर्दछु।
यो सहकारीमा 1300 भन्दा बढी महिला दिदीबहिनीहरू मात्रै आबद्ध हुनुभएको र यसको सञ्चालन विधि पनि अलिक पृथक खालको। मैले 63वटा यस सहकारीको चाहिँ यो केन्द्र खोलिएर कार्यक्षेत्र समग्र जिल्लालाई नै ओगटेर यो सहकारीले आफ्नो कार्यक्रम अघि बढाइरहेको छ। मलाई लाग्छ यो सहकारीले नेपाल सरकारले लिएको लक्ष्य समृद्ध नेपाल सुखी नेपाली भन्नेको नारालाई सफल र लक्ष्यमा पुरा गर्नको लागि पनि अप्रत्यक्ष रूपमा पक्कै पनि यस संस्थाले, यो सहकारीले सहयोग सपोर्ट गरेको छ। यो अनुभूति मलाई लागेको छ। धेरै सहकारीको कार्यक्रम गर्दै गर्दा अहिले पुरस्कार गर्ने वितरण गर्ने कुरामा पनि असल ऋणी असल केन्द्रहरूलाई जसले राम्रो कारोबार गरेको छ 63वटा केन्द्रमध्येबाट यो पुरस्कृत गर्ने अनि यसलाई सञ्चालन गर्ने प्रक्रियामा एउटा प्रोत्साहित गर्ने र प्रक्रियागत ढङ्गले यसलाई सञ्चालन गर्ने जुन एउटा यहाँको प्रक्रिया रहेको छ, यो उद्देश्य रहेको छ, यो आफैमा राम्रो पक्ष हो। यो मैले अघि पनि भने, समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य अहिलेको सरकारले लिएको छ अनि यो सहकारी मार्फत अनि हामी जनताहरूलाई धनी बनाउने उद्देश्य चाहिँ नेपाल सरकार जब नेपालमा बहुदलीय व्यवस्था आयो, सहकारी ऐन 2048 अनि नियमावली 2049 आइसकेपछि समग्र यो सहकारी हरेक बस्ती बस्तीमा चाहिँ सहकारीको विकास भयो र हामीले कुनै पनि व्यवसाय कारोबार गर्दाखेरि सरकारी बैङ्कहरूमा मात्रै निर्भरता हुनुपर्ने कुरामा त्यसबाट धेरै कुरामा सहज गरेको छ। मलाई लाग्छ सहकारी खोल्नको लागि जब तपाईँ हामीले नै सहकारी खोल्ने जुन एउटा अवधारणा आयो, त्यो नीति ल्यायो नेपाल सरकारले, त्यसपछि हामी नेपालीहरूको आर्थिक क्षेत्रमा समुन्नति, आर्थिक क्षेत्रपट्टि हामी प्रगति गरेकै छौँ। हामी नेपाली केही हदमा धनी भएका छौँ। यो एउटा महत्त्वपूर्ण पक्ष। हिजोको दिनमा सीमित रहेको हाम्रो नुवाकोटकै कुरा गर्ने हो भने नेपाल सरकारबाट सञ्चालन रहेको नेपाल बैङ्क अनि राष्ट्रिय वाणिज्य बैङ्क, कृषि विकास बैङ्क, यी सीमित बैङ्कहरू अनि जनताको पक्षमा जनताको व्यवसाय गर्दै उहाँको जनताको माग अनुसार उहाँहरूले ऋण प्रवाह गरेर व्यावसायिक बन्नको लागि सायद स्रोत साधन वा राज्यले पनि त्यो खालको सहज वातावरण सिर्जना गर्न सकेको अवस्था थिएन र केही पहुँच हुनेले त्यो खालको वातावरण त्यसबाट अवसर लिन चाहे पनि त्यतिखेर विभिन्न झन्झटिला बाध्यताहरू थिए। त्यसमा धितोका कुरा, मूल्याङ्कन गर्दाखेरि उचित नपाउने अनि बाटोको सहज नभएको ठाउँमा ऋण नपाउने यस्ता कुराहरूले गर्दा हामी व्यावसायिक बन्दै गर्दा बन्नको लागि पनि थोरै बजेटको लागि पनि हामीले कि व्यक्तिगत रूपमा ऋण लिन पर्ने कि भने सरकारीमा जाँदाखेरि त्यो झन्झटिलो प्रक्रियाले गर्दा हामीलाई वाक्कदिक्क भइसकेपछि हामी त्यो झन्झटतिर नलाग्ने अवस्था भएको कारणले हामीले अगाडि बढ्न सकिरहेको अवस्था थिएन। अहिले धेरै सहकारी तपाईँ हामी मिलेरै सहकारी खोलेका छौँ। यो सहकारीले तपाईँ हामीलाई केही व्यावसायिक रूपमा अघि बढ्न र हामी आर्थिक क्षेत्रमा समुन्नति प्रगति गर्नको लागि केही सहज भएको छ। सानातिना हामीले यो व्यवसाय गर्नको लागि पनि पक्कै पनि सहकारीले मद्दत पुर्याएको हुनाले हामी त्यति सरकारी बैङ्कहरूमा भरोसा गर्नुपर्ने अवस्था रहेको छैन। भन्दा भन्दै सहकारी बैङ्कहरूमा हुन त म आज अहिले सहकारीकै कार्यक्रममा सहकारीको सफलताको शुभकामना मन्तव्यमै मलाई निम्त्याउनु भएको कारणले मैले यस सहकारीको सफलताको शुभकामना सर्वप्रथम मैले शुभकामना व्यक्त गर्न चाहन्छु। आज 18औं साधारण सभा मात्र नभइकन यो सातौं तपाईँहरूको यो पदाधिकारी चुन्ने अनि हिजोका दिनमा तपाईँहरूले जे जति यो संस्थाको नेतृत्वप्रति तपाईँको विश्वास थियो, तपाईँले उहाँहरूको विश्वासमा आफ्नो कारोबार बचत गर्ने, ऋण लिने, यहाँबाट सहज असहज जे थियो ती कुराहरूलाई खुला रूपमा तपाईँले हिजोको दिनमा व्यक्तिगत रूपमा भन्न सक्नुहुन्थ्यो होला, खुला रूपमा तपाईँले भन्ने अवस्था थिएन। आज खुला रूपमा भन्ने तपाईँहरू सबैको 1300 यहाँ शेयर सदस्य हुनुहुन्छ, यहाँ जति पनि सहभागी दिदीबहिनी शेयर सदस्यहरू हुनुहुन्छ, तपाईँले खुल्ला रूपमा नेतृत्वप्रति हिजो तपाईँहरूको व्यवहारमा उहाँहरूप्रति चित्त नबुझेका कुराहरू स्पष्ट रूपमा प्रश्न गर्न सक्ने, तपाईँलाई चित्त बुझाउने दायित्व उहाँहरूको हो। आज तपाईँहरूको यो बन्द सत्रपछि त्यो अधिकार तपाईँहरूलाई प्रदान गरिन्छ। यो संस्थाले त्यो अधिकार तपाईँले आज प्रयोग गर्न सक्नुहुन्छ। संस्थाको नेतृत्व वा पदाधिकारीले तपाईँहरूले जुन भरोसाका साथ यस संस्थामा आबद्ध हुनुभएको छ, तपाईँलाई विश्वसनीयताका साथ, निष्पक्षताका साथ समान रूपले त्यो अवसर प्राप्त गर्ने कुरामा तपाईँहरूले कति पाइरहनु भएको छ, नपाएका कुराहरूमा खुला रूपमा राख्ने अवसर हरेक सदस्यमा आज त्यो अवसर तपाईँले प्राप्त गर्नुहुनेछ। त्यो अवसर पक्कै पनि आयोजकले प्रदान गर्नै पर्छ। मैले यो कुरा राख्दै विशेष शुभकामना, सफलताको शुभकामना यस संस्थालाई दिन चाहन्छु। र अलिकति आज धेरै महिला दिदीबहिनीहरू यो संस्थामा आबद्ध हुँदै मलाई लाग्छ धेरै सहकारीमा जाँदा मैले यति धेरै महिला दिदीबहिनीहरूको उपस्थित मैले देख्न पाएको छैन। आज मैले धेरै महिला दिदीहरू उपस्थित हुनुभएको हुनाले आर्थिक क्षेत्रबाट समृद्धि हुनको लागि पुरुषले मात्र होइन महिला पनि व्यावसायिकतामा अघि बढ्नुपर्छ भन्ने राज्यको जुन लक्ष्य छ, समान अधिकारको जुन कुरा छ, समान अधिकार पाउनुपर्छ भन्ने जुन महिला तपाईँ दिदीबहिनीहरूको जुन उद्देश्य त्यो लक्ष्य छ, संविधानले त्यो जुन प्रत्याभूत गर्न खोजेको छ, त्यो कुरा लिनुको लागि तपाईँ अग्रसर हुनुपर्छ। यसै सन्दर्भमा अहिले राज्यले हाम्रो विदुर नगरपालिकाभित्र धेरै बैङ्कहरू निजी तथा सरकारी बैङ्कहरू छ। आज सहकारीको कार्यक्रममा तपाईँहरूको आफ्नै सहकारीमा आउँदै गर्दा पनि तपाईँलाई सरकारी र निजी बैङ्कहरूले पनि व्यावसायिक लोन अत्यन्त सरल तरिकाबाट, सहज तरिकाबाट, सरल ब्याज दरमा दिनुपर्ने नेपाल सरकारको बाध्यकारी व्यवस्था राष्ट्र बैङ्कले लागू गरेको छ। हामी कतिसम्म त्यो अधिकारलाई प्राप्त गर्नको लागि हामी लाग्न सक्छौँ, हामी कति जुन ढङ्गबाट केन्द्रीय सरकारले चाहिँ महिलाहरूलाई व्यावसायिक बनाउँदै अनि समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि जुन अवसरहरू दिएको छ त्यो लिनुको लागि हामी कतिको सचेत छौँ भन्ने खालको कुरा यो तपाईँहरूमै निर्भर गर्छ। अहिले महिला व्यवसायीहरूको लागि 15 लाख रुपियाँसम्म अत्यन्त सहज ढङ्गबाट सरल ब्याज दरमा बैङ्कहरूले लोन प्रवाह गर्नुपर्छ। व्यवसायी तपाईँहरू बन्दै गर्दा प्रक्रिया पुर्याउनु पर्ने कुरामा तपाईँले उद्योग दर्ता गर्ने प्रक्रिया गर्दै जानुपर्छ। 5 लाखसम्म बिना धितो तपाईँ व्यवसायिक हुँदै गर्दा तपाईँले त्यो ऋण पाउने अवसर राज्यले प्रदान गरेको छ। यहाँ भएका बैङ्कहरूले यदि त्यो कुराबाट सस्तो ब्याज दरमा ऋण दिनको लागि यदि हिचकिचाहट गर्छ भने तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। विदुर नगरपालिकामा मलाई भन्न सक्नुहुन्छ। मैले नगरपालिकाभित्र सञ्चालन रहेका 24वटा निजी तथा सरकारी बैङ्कहरूलाई त्यहाँका बैङ्क प्रबन्धकहरूलाई बोलाएर मैले उहाँहरूलाई उहाँहरूको कर्तव्य के हो, राज्यले एउटा अनुदानको रूपमा व्यवसायीहरूलाई सफ्ट लोनको रूपमा जसरी प्रोभिजन गरेको छ त्यो कार्यक्रम तपाईँहरूले कति लागू गर्नुभयो। हिजो यहाँ भूकम्प गयो, भूकम्पको अत्यन्त प्रभावित मध्येमा तेस्रो प्रभावित जिल्ला यो नुवाकोट, त्यसको लागि 2%मा पहाडी जिल्लामा 15 लाख अनि उपत्यका जस्ता जिल्लाहरूमा 25 लाखसम्म 2% ब्याजमा लोन दिने प्रावधान नेपाल सरकारले त्यो नीति बनाएको थियो। राष्ट्र ब्याङ्क मार्फत 2% ब्याजमा उहाँहरूले लोन दिनु पर्थ्यो, तर यहाँ त्यो कार्यान्वयन गरेन यहाँका बैङ्कहरूले। अब भोलिका दिनमा उहाँहरूले त्यसरी हामी जनताहरूले, यहाँका नागरिकले ती बैङ्कहरूले यो ठाउँमा आएर तपाईँ हामीसँग कारोबार गरेर उनीहरू पैसा कमाएर जान्छन् अनि हामीले पाउने सहुलियतमा उहाँहरूले कन्जुसाइ गर्न पाउँदैन भन्ने खालको सुझाव मैले उहाँहरूलाई गरेको छु। 24वटा बैङ्कहरूलाई बोलाएर, 24वटा बैङ्कका प्रबन्धकहरूलाई बोलाएर व्यावसायिक लोन, सफ्ट लोन तपाईँहरूले दिनुपर्छ। अब भूकम्पको पुनर्निर्माण सकियो, सायद हामी त्यो कुरामा अघि नबढौँला। अब महिला दिदीबहिनीहरू व्यावसायिक बन्ने, अरू पुरुषहरू पनि व्यावसायिक बन्नको लागि यदि उहाँहरू तयार हुनुहुन्छ भने 5% 6% ब्याज जुन एउटा प्रावधान छ नेपाल सरकार मार्फत राष्ट्र बैङ्कलाई त्यो बाध्यकारी नियम बनाएर नेपाल सरकारले बिचको जुन ब्याजको फरकलाई नेपाल सरकारले अनुदान दिएर तपाईँहरूको लागि त्यो व्यवस्था गरेको छ भने त्योतिर तपाईँहरू लाग्नुपर्नेछ। अनि त्यसले गर्दा हामीले सहकारीबाट लिएको ऋणको ब्याजभन्दा पक्कै पनि सरकारी बैङ्कबाट त्यो अनुदान जुन खालको तोकिएको व्यवसायिक महिला व्यवसायीहरूलाई तोकिएको सफ्ट लोनको कार्यक्रम छ, त्यो कार्यक्रममा तपाईँहरू लाग्नुभयो भने त्यसबाट तपाईँहरू लाभान्वित हुन सक्नुहुन्छ।
18 वर्ष अगाडि हामीले यस सहकारी संस्थाको स्थापना गर्दै गर्दा अहिले त्यो बेलाको अवस्थाबाट 18 वर्ष पुरा गरिसकेको भन्दाखेरि एउटा बच्चा अवस्थाबाट युवा अवस्थामा प्रवेश गरेको भन्ने मैले बुझेको छु र हामीमा धेरै उतार चढावका बावजुद यो अवस्थामा आइपुग्नुमा हामी सबैको आआफ्नो क्षेत्रबाट आआफूले गरेको कामको मेहनतको फल नै हो। जसरी हामीले स्थापना कालमा धेरै सङ्घर्ष गऱ्यौँ, धेरै कार्यहरू उतार चढावका बावजुद यो अवस्थामा ल्याइ पुर्यायौँ। अब यसलाई अझ उन्नति प्रगति गर्दै अगाडि बढाउने जिम्मा तपाईँ हाम्रै काँधमा आइपरेको छ। हामी हिजो थोरै सङ्ख्यामा थियौँ, सेयर सदस्यहरू पनि थोरै थिए भने अहिले हाम्रो विशाल सेयर सदस्य महानुभावहरू भएको छ। सेयर पुँजी नै 1 करोडभन्दा बढी भइसकेको अवस्था छ। त्यस्तै महिला समूहहरू भनेको त हामीले 58 सालमा सहकारी दर्ता गर्दा महिला समूहको अवधारणा थिएन। 62 सालमा आइसकेपछि हामी महिला समूहहरूलाई एकत्रित गरेर अगाडि बढाउँ, महिला वर्गहरूलाई चाहिँ समेटेर अगाडि बढ्दा सहकारीलाई पनि राम्रो हुन्छ र अनि पुरुषहरू जत्तिकै महिला आय आर्जनको क्षेत्रमा, आफ्नो घर व्यवहार सञ्चालनको क्षेत्रमा, आफ्नो गाउँ टोल समाज विकासको क्षेत्रमा होस्टेमा हैँसे गर्दै अगाडि बढ्नुहुन्छ भन्ने हिसाबले यो निर्धन उत्थान कार्यक्रम हामीले सुरु गरेका हौँ। अहिले 62वटा निर्धन उत्थान केन्द्रहरू र त्यसमा 1300 सदस्यहरू महिला दिदीबहिनीहरू आबद्ध हुनुभएकोमा धेरै खुसी र गर्व महसुस गरेको छु मैले। यस्तो कार्यक्रम नुवाकोटको कुनै पनि सहकारी संस्थाहरूले गरेको छैन। मलाई जानकारीमा आएसम्म ॐ श्री गोसाईकुण्ड सहकारी संस्था मात्रै यस्तो संस्था हो जसले महिला दिदीबहिनीहरूलाई संस्थागत रूपमा सङ्गठित गरेर सहकारीको भावना अनुसार आफूले खर्च गरेर बाँकी रहेको रकम थोरै थोरै बचत गर्ने बानी बसाल्नलाई चाहिँ हामीले सहयोग गऱ्यौँ, टेवा पुर्यायौँ भन्ने लाग्छ। त्यही बचत गरेको पैसाले हाम्रो घर खर्चमा, खर खाँचोमा चाहिँ फेरि पैसा लिने अथवा त्यसमा पुगेन भने केही रकम ऋण लिएर थप आय आर्जनको काम गर्न हामी सफल भएका छौँ भन्ने हामीलाई लाग्छ। अहिले पनि हाम्रो पुष्प सरले भनिसक्नुभयो। यसको साथसाथै हामी हाम्रो सहकारी आफैले लगानी गरेर महिला दिदीबहिनीहरूलाई विभिन्न व्यवसायमूलक सिपमूलक तालिमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यो सिपमूलक व्यवसायमूलक तालिमहरूले अवश्य पनि तपाईँहरूले त्यो क्रियाकलाप सञ्चालन गरेर थप आय आर्जन गर्नुभएकै छ भन्ने मलाई लाग्दछ। त्यस्तै हामीले हाम्रो स्रोतले साधनले मात्रै नभ्याएर अन्य निकायहरूसँग पनि समन्वय गरेर विभिन्न किसिमको तालिमहरू, सिलाइ कटाइका तालिम, बुनाइका तालिम, अनि यो खेलौनाहरू बनाउने तालिम, स्यानिटरी प्याडको तालिमहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ। ती तालिमहरूलाई जबसम्म तपाईँहरूले कार्यान्वयनमा गर्नुहुन्न तबसम्म त्यसले थप आय आर्जन गर्न पाइँदैन, सकिँदैन भन्ने मलाई लाग्दछ। र अब हामी यो सातौं निर्वाचन कार्यक्रमबाट एउटा नयाँ छुट्टै नयाँ एउटा क्रियाशील कार्य समिति गठन गर्नेछौँ। हामीहरू मध्येबाटबाटै कार्य समितिहरू गठन गर्नेछौँ, लेखा समितिहरू चयन गर्नेछौँ र त्यो समितिले सहकारीको आगामी कार्यक्रमहरू, योजनाहरू तर्जुमा गर्दा यहाँहरूबाट पनि सहयोग पाउनेछ भन्ने मैले विश्वास गरेको छु। तपाईँहरूको सहयोग, सुझाव, सल्लाहबाट नै यो सहकारी यो अवस्थामा आउन सफल भएको हो। यसलाई अझ राम्रो ढङ्गले अगाडि बढाउन हाम्रो कानमा जिम्मेवारी आइपरेको छ। हामीले हाम्रो आय आर्जनका कुराहरू, घर परिवारमा आएका खरखाँचोका कुराहरू टार्दै हाम्रो टोल समाजलाई पनि सुधार गर्नुपर्ने आवश्यकता छ। टोल सुधारमा रहेका विकृतिहरूलाई, त्यहाँ रहेका समस्याहरूलाई पनि समाधान गर्दै अगाडि बढ्नु आवश्यक छ। अघि मेयर साहबले पनि भन्नुभयो, तपाईँहरूले त्यस्ता क्रियाकलापहरू सञ्चालन गर्नुभयो भने नगरपालिकाबाट पनि विभिन्न नगरपालिकाको विभिन्न निकायमा तपाईँहरूले कुराहरू पुर्याउन सक्नुभयो भने सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो। अघि हाम्रै महिला दिदीबहिनी मध्येबाट एकजना प्रतिनिधि सीता बोगटीज्यूले आफ्नो कुराहरू यहाँ राख्नुभयो। क्षमताका विकासका कुराहरू चाहिँ हामीलाई दिनुहोस्, हामी गर्न तयार छौँ भन्ने कुराहरू गर्नुभयो। त्यो धेरै राम्रो कुरा गर्नुभयो। तपाईँहरूले त्यस्तै कुराहरू गर्नुभयो, माग गर्नुभयो, सम्बन्धित निकायमा माग गर्नुभयो भने उहाँहरूबाट अवश्य पनि सहयोग पुग्नेछ, सहयोग मिल्नेछ भन्ने मैले आशा लिएको छु। तपाईँहरूले माग गरेको कुराहरूलाई ती निकायहरूमा पुर्याउने काम पनि हाम्रो सहकारीले गर्नेछ।
छिमेकी सहकारी संस्थाको तर्फबाट कामदेवी कृषि सहकारी संस्थाको कोषाध्यक्ष विष्णु भट्टलाई आफ्नो मन्तव्य राख्न अनुरोध गर्दछु।
म कार्यरत भएको संस्था यो श्री गोसाईकुण्ड बहुउद्देश्यीय सहकारी संस्था एउटा यस्तो संस्था हो। यो संस्थाले जिल्लाभरि कार्यक्षेत्र लिएर महिला दिदीबहिनीहरूको लागि विभिन्न सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। अबका दिनहरूमा पनि यो संस्थाले तपाईँहरूलाई सदैव माया गर्नेछ, तपाईँहरूको लागि विभिन्न खालका सिपमूलक कार्यक्रमहरू ल्याउनेछन्। अब पनि आज सातौं वार्षिक चाहिँ अधिवेशन पनि रहेछ। यो सातौं वार्षिक अधिवेशनले एउटा यस्तो खालको नेतृत्व चयन गरोस् कि यहाँ उपस्थित दिदीबहिनी, महिला दिदीबहिनीहरूलाई यस्तो राम्रो खालको सिपमूलक ल्याओस् कि त्यो सिपमूलक सिप सिकेर तपाईँहरू आफ्नो आत्मनिर्भर हुनुहुनेछ भन्ने विश्वास लिएको छु। यस संस्थामा 2073 साल कार्तिक 1 गतिसम्म पनि मैले काम गरेको थिएँ तपाईँहरूको माझ। त्यस बेलादेखि अहिलेसम्म तपाईँहरूसँग म सम्पर्क विहीन थिएँ। आज तपाईँहरूसँग अनुहार अनुहार हेरेर जो भाषण गर्न पाउँदा मलाई साह्रै खुसी छु। मलाई साह्रै रमाइलो लागिरहेको छ कि तपाईँहरूसँग मेरो भेट भएको थिएन। मैले काम गरेका समयमा मेरो तर्फबाट कुनै गल्ती भएका थिए भने मैले माफी माग्ने मौका सुद्धा पाएको थिइनँ। आज संस्थाले मलाई माफ माग्ने मौका दियो, त्यसमा पनि म आभार व्यक्त गर्दछु। र अब मलाई त यहाँ सामान्य छोटो भन्नुभएको छ, शुभकामना मात्रै भन्नुभएको छ, धेरै लामो समय त म भन्दिनँ। यस गोसाईकुण्ड सहकारी ओम श्री गोसाईकुण्ड सहकारी संस्थाको उत्तरको प्रगतिको कामना गर्दछु र तपाईँहरूले पनि यस संस्थालाई आफ्नो तर्फबाट आफूले लिएका ऋणहरूको तर्फबाट आफ्नो सही सदुपयोग गरी लगानी गरेको ऋणलाई सही सदुपयोगमा राखेर त्यसबाट आम्दानी गरेर यस संस्थाको चाहिँ किस्ताबन्दीमा ऋण इमान्दारपूर्वक तिर्नुहुनेछ र संस्थाले पनि तपाईँहरूलाई परेको बेलामा राम्रो चाहिँ लगानी गर्नेछ र तपाईँहरूलाई सिपमूलक तालिम दिएर तपाईँहरूको चाहिँ उज्जवल भविष्यको कामना गर्नेछ भन्ने शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
विदुर खानेपानी उपभोक्ता संस्थाका उपाध्यक्ष सन्दीप श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
आजभन्दा 18 वर्ष अगाडि म पनि यो संस्थाको संस्थापक सदस्य भएर यो ओम श्री गोसाईकुण्ड सहकारी संस्था स्थापना गरेको थिएँ। त्यति बेला हामीले यो संस्थालाई जिल्लाभरिको एउटा औद्योगिक क्षेत्रमा विकास गर्ने उद्देश्यले तत्कालीन उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू लगायत हामी सबैजना मिलेर यो गोसाईकुण्ड सहकारी संस्था 2058 सालमा स्थापना गरेका थियौँ। र मलाई आज के लागिरहेको छ भने हामीले जुन उद्देश्यका साथ स्थापना गरेका थियौँ, वास्तवमा गोसाईकुण्ड सहकारीको भाग्यमा त्यो रहेनछ। गोसाईकुण्ड सहकारीको भाग्यमा नुवाकोट जिल्लाभरिको दिदीबहिनीहरूलाई एकजुट गर्ने एउटा सङ्गठनको रूपमा हामीले त्यसलाई त्यति बेला नजानिएको पाराले यो संस्था स्थापना गरेका छौँ। आज मलाई ज्यादै गर्वको महसुस भइरहेको छ। हामीले जुन स्थापना कालमा आफ्नो उद्देश्य पुरा गर्न नसके तापनि आज नुवाकोट जिल्लाभरिका 1364 परिवारलाई एउटा महिला दिदीबहिनीको अगुवाईमा यो संस्थालाई अगाडि बढाउन सकेका छौँ। त्यसकारण म के पनि भन्न चाहन्छु भने यो छिटै आजैको दिन यो सहकारी संस्थाको अधिवेशन, यो पदाधिकारी चयनको पनि व्यवस्था हुन गइरहेको छ। यो उपस्थितिले पनि जनाउँछ त्यो पदाधिकारी चयनमा कम्तीमा पनि महिला दिदीबहिनीहरूको 75% सहभागी हुनुपर्छ। यो तपाईँहरूको तर्फबाट र म एउटा संस्थापक सदस्य भएको नाताले पनि यो माग राख्न चाहन्छु। र अर्को कुरो, जहाँसम्म यहाँ धेरै मेयर साहबले धेरै कुराहरू गरेर जानुभयो, धेरै अन्य साथीहरूले कुरा पनि गर्नुभयो। हामीले महिला दिदीबहिनीलाई अगाडि बढाउने सवालमा हामी सङ्गठित रूपमा सङ्गठित त भयौँ, तर यसलाई अगाडि बढाउने क्रममा हामीले के के उपाय अपनाउने गरेका छौँ। आज तालिम लिँदैमा मात्र, सङ्गठन गर्दैमा मात्र पनि हुँदैन। यसको अभिप्राय प्राप्तिको लागि हामी यदि अगाडि बढ्ने हो भने यो भित्र कति पैसा जम्मा भयो भन्ने त्यो पनि ठुलो कुरो होइन। ठुलो कुरो यसको उद्देश्य हो। यसले सफलता कति हासिल गर्यो, यहाँबाट सफलताका कथाहरू कति निस्के, सफल व्यवसायीहरू कति निस्के, सबभन्दा ठुलो कुरो त्यो। त्यसकारण दिदीबहिनी तपाईँहरू एकजुट हुनुहोस्। आज राज्यले हरेक बैङ्कहरूमा अनिवार्य रूपमा सहुलियत ब्याज दरमा महिला दिदीबहिनीहरूलाई लगानी गर्नुपर्ने बाध्यात्मककारी अवस्थाको सिर्जना गरेको छ। आज नुवाकोट जिल्लामा मात्र 35-40 वटा बैङ्कहरू स्थापना भइसकेको छ। त्यो बैङ्कहरूले महिला दिदीबहिनीको उत्थानको लागि एउटा चाहिँ सहुलियत ब्याज दरमा कम्तीमा 2% देखि 5% ब्याज दरमा कति लगानी गर्यो, आज यो संस्थाको तर्फबाट तपाईँहरू एकजुट भएर त्यो बैङ्कहरूलाई सोध्नुपर्छ। त्यसकारण तपाईँहरूको यो संस्थाबाट हरेक नगरपालिका होस्, चाहे नगरपालिका होस्, चाहे बैंक वित्तीय संस्था होस्, तिनीहरूसँग औँलो ठहराएर हामीसँग महिला दिदीबहिनीहरू छन्, उद्यमीहरू छन्, यो दिदीबहिनीहरूलाई लगानी गर भनेर तपाईँहरूले सिफारिस गर्नुपर्छ। र त्यो सिफारिसको लागि यो गोसाईकुण्ड सहकारी संस्थाका पदाधिकारीहरू लाग्नुपर्नेछ र यदि लाग्दैन भनेदेखि त्यसको विरुद्धमा तपाईँहरू सङ्गठित रूपमा आवाज उठाएर यो संस्थालाई अगाडि बढाउनु पर्छ भन्ने आवश्यकता मैले ठानेको छु।
बहुउद्देश्य सहकारी सङ्घ नुवाकोटका सचिव भद्रराज पौडेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु अनुरोध गर्दछु।
हामीले विभिन्न किसिमका सहकारी संस्थाहरूको विभिन्न समयमा सहकारीका वार्षिक कार्यक्रमहरू अन्तर्गत विभिन्न वार्षिक साधारण सभाहरू, विभिन्न तालिम सेमिनार गोष्ठीहरूमा भाग लिँदै आएका छौँ र यो ॐ श्री गोसाईकुण्ड बहुउद्देश्य सहकारी संस्थाको पनि मैले करिब मलाई लाग्छ 3 वर्ष अगाडिको हुनुपर्छ, 15औं साधारण सभामा म सुवेन्दर बोर्डिङ स्कुलको प्राङ्गणमा पनि मैले आफ्नो आतिथ्यता ग्रहण गर्ने मौका पाएको थिएँ। त्यस बेलामा पनि मैले यो कुरो भनेको थिएँ, यो ॐ श्री बहुउद्देश्य सहकारी संस्था, ॐ श्री गोसाईकुण्ड बहुउद्देश्य सहकारी संस्था साँच्ची नै नुवाकोट जिल्लालाई आफ्नो कार्यक्षेत्र बनाएर अगाडि बढिरहेको अवस्थामा यसले साँच्चै नै भिन्न रूपबाट आफ्नो कारोबारहरूलाई व्यवस्थित बनाउँदै आइरहेको हामीले महसुस गरेका छौँ र अहिले पनि यहाँ हलबाट यो कुरा छर्लङ्ग स्पष्ट भइराखेको छ। हाम्रा आधा आकाश ढाकेका भन्ने गरेका छौँ, आधा आकाश ढाकेका महिला आमा दिदीबहिनीहरूको जुन सङ्ख्या अहिले यहाँ आधामा सीमित नभएर अहिले हाम्रो प्रमुख अतिथिज्यूले पनि भनिसक्नुभयो 90% भनेर, म त 90 होइन, यहाँको उपस्थिति हेर्दा 99% भन्छु। 99%को उपस्थिति जुन देखिराखेको छ, यो भनेको हामी सहकारी कर्मीहरूको लागि एउटा प्रेरणाको स्रोत हो। यो सहकारीले साँच्चै नै महिला दिदीबहिनीहरूको लागि एउटा उत्थान, निर्धन उत्थान कार्यक्रम अन्तर्गत एउटा उहाँहरूको जीविकोपार्जनको लागि मात्र सीमित नभएर उहाँहरूको आर्थिक, सामाजिक, शैक्षिक र विभिन्न किसिमका सिपमूलक तालिमहरूको स्थापना गरी उहाँहरूको साँच्चीकै एउटा व्यक्तिगत जीवनलाई नै माथि उकास्ने एक किसिमको कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। यो साँच्चै नै सराहनीय कुराहरू छन्। यस सहकारी संस्थाले यसको सँगसँगै बचत तथा ऋणको कारोबार पनि गर्दै आइरहेको छ। अहिले हाम्रो हातमा प्राप्त प्रतिवेदनलाई अध्ययन गर्दै गर्दा मैले यो सहकारी संस्थामा सेयर पुँजीको आधारमा हेर्दा करिब 2 करोडको हाराहारीमा 1,69,44,200 भनेको करिबन 2 करोडको हाराहारी हो। यो रकम सङ्कलन गर्न सफल भएको छ भने बचततर्फ पनि करिबन 10 करोड 19 लाख समथिङको हाराहारीमा यसले बचत सङ्कलन गरेको छ। लगानी पनि त्यसै गरी 10 करोड 66 लाखको हाराहारीमा यसले लगानी गरेको छ। यो स्तरलाई हेर्दा यसले साँच्चै नै अब यो सहकारी संस्थाको जुन 18औं वार्षिक साधारण सभा हुँदैछ, यो जुन एउटा मानिस बच्चा जन्मेर युवा अवस्थामा प्रवेश गर्छ त्यो अवस्थालाई व्यतीत गर्दै यो सहकारी अगाडि बढिराखेको मैले महसुस गरेको छु।
आजका यस कार्यक्रमका विशेष अतिथि जिल्ला सहकारी सङ्घ नुवाकोटका उपाध्यक्ष नरेन्द्र प्रधानज्यूलाई अनुरोध गर्दछु।
गोसाईकुण्ड ॐ श्री गोसाईकुण्ड सहकारी संस्थाको बारेमा तपाईहरुलाई धेरै वक्ताले भनि नै सक्नुभएको छ र म पनि यो संस्थाको एउटा संस्थापक सदस्यको हैसियतले जुन अहिले यो संस्थाले गरेका गतिविधिहरू निहाल्दै जाँदाखेरि सुरुवातमा यो संस्थाले कुन तरिकाले दुःख भोगेर काम गर्नु पर्यो र अहिले यो संस्थाको गतिविधि कहाँसम्म पुग्यो भन्ने कुराहरू तपाईहरुको हात हातमा आएको एउटा किताबले पनि तपाईहरुले थाहा पाउनुहुनेछ। र यो संस्थाको भन्नु नै पर्दाखेरि सबभन्दा पहिला नुवाकोटमा रहेको एउटा जिल्ला सहकारी सङ्घ धराप हुँदै गएको अवस्थामा बैंकले यो संस्थाको जायजेथाहरू लिलामी गरेको अवस्थामा यो संस्थाले पनि गरेका भूमिकाले गर्दाखेरि आज तपाईँ हामी माझमा यो जिल्ला सहकारी सङ्घ रहेको पनि म तपाईहरुलाई अवगत गराउन चाहन्छु। र यहाँ धेरै वक्ता साथीहरूको धेरै कुराहरू आयो र मैले यी सबै कुराहरूलाई केलाउँदै जाने हो भने यहाँ धेरै समयहरू लाग्न सक्छ र त्यसले गर्दा ती कुराहरूलाई छोटोमा म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। यो संस्थाले जुन सुरुवात निर्धन उत्थान कार्यक्रम राखियो र अहिले ती निर्धन उत्थान कार्यक्रमबाट 63वटा केन्द्रहरू स्थापना भएको छ र त्यसमा 1334 दिदीबहिनीहरू एउटा सहभागी हुनुभएको छ। र म तपाईहरुलाई एउटा अनुरोध के गर्छु भने त्यो समूहभित्र रहेका दिदीबहिनीहरूले एउटा आय आर्जन गर्ने खालका कामहरू गर्नको लागि एउटा समूहबाट ऋण लिएर काम गर्ने अवसर तपाईहरुले जुटाउनुपर्छ जस्तो मलाई लाग्छ र तपाईहरुले अन्यथा नसोच्नुहोला। ऋण दिने बेलामा पनि ती व्यक्तिको आय आर्जन के छ, उसले के काम गर्न लागेको छ र उसको मासिक आम्दानी कति हुन्छ र उसले समूहमा कति तिर्न सक्छ र कति बचाउन सक्छ र त्यो बचेको पैसाले उसले फेरि अर्को काम गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू पनि तपाईहरुले अलिकति विचार पुर्याउनु पर्ने अवस्था अहिले छ। र मलाई के लाग्छ भने अहिले नुवाकोट जिल्लामा धेरै सहकारी संस्थाहरू उत्पादन भएको छन् र धेरै सहकारी संस्थामा एउटा व्यक्ति पनि तपाईँको 8वटा 9वटा संस्थामा पनि सदस्य भएको अवस्था छ अहिले। र त्यो व्यक्तिले 8वटा 9वटा एउटा सहकारीमा गएर ऋण लिएर अहिले ऋण तिर्न नसक्ने अवस्था पनि अहिले यो नुवाकोट जिल्लामा धेरै सदस्यहरू छन्। र त्यसले गर्दाखेरि म तपाईँलाई एउटा अनुरोध के गर्नु भने मैले कतिसम्म ऋण लिन सक्छु र मैले केसम्म गर्न सक्छु र मैले त्यो काम गरिसकेपछि मैले लिएको ऋण तिर्दै जान सक्छ कि सक्दैन भन्ने कुरा पहिला तपाईँले आफूले मनमा राख्नु पर्यो।
त्यसपछि मात्र मैले यो काम गर्दाखेरि मलाई यति ऋण लिँदाखेरि पुग्छ र मैले यो काम गर्न आँट गर्न सक्छु भन्ने हिसाबले तपाईँले त्यसरी हिसाब निकालेर काम गर्नुभयो भने तपाईँहरूको काम सफल हुन्छ जस्तो मलाई लाग्छ। र त्यसले गर्दा अहिले मैले भन्नु नै पर्दाखेरि म एउटा नगर विद्युत नगरपालिकाभित्र रहेका सहकारीहरूको एउटा संयोजकको नाताले पनि म तपाईँहरूलाई के भन्छु भने हामीले एउटा नगरभरि रहेका सहकारीहरूको आफ्नो आफ्नो सहकारीमा कसले कसले कति ऋण लियो, कति ऋण तिरेन र को को ऋण नतिर्नेमा छ भनेर हामीले एउटा डाटा निकालेका थियौँ। र त्यो डाटामा एउटा व्यक्तिले 8वटा 9वटा सहकारी संस्थामा पैसा लिएर नतिरेको अवस्थामा पनि हामीले पायौँ। र त्यसले गर्दाखेरि तपाईँको एउटा सहकारीले कार्य गर्दै जाँदाखेरि नतिरेका पैसाहरूलाई अहिले हामीले त्यो सहकारीले समात्दाखेरि पैसा असुल गर्न सक्षम पनि भएका छौँ। र त्यसले गर्दा त्यो हुनुभन्दा अगाडि नै तपाईँ हामी अलिकति जोगिएर काम गर्नुपर्ने अवस्था रहेकोले आफ्नो क्षमताले भ्यासम्मको ले मात्रै तपाईँहरूलाई म काम गरिदिनु न म हार्दिक अनुरोध गर्दछु।
यो उद्घाटन सत्रलाई समापन गरिदिनु हुनको लागि कार्यक्रमका सभापति एवं यस संस्थाका अध्यक्ष भुवनलाल राज भण्डारीज्यूलाई अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु र यो समापनपछि खाना खाएर मात्रै हाम्रो बन्द सत्रको कार्यक्रम सुरु हुने पनि म यहाँलाई जानकारी गराउँछु।
कार्यक्रमको प्रमुख अतिथिज्यू पनि आफ्नो व्यस्तताले गइसक्नुभयो र यसमा बस्नुभएको विशिष्ट व्यक्तित्वज्यूहरू र हाम्रा समूह केन्द्र समूहका प्रमुखज्यूहरू, उपप्रमुख र महिला दिदीबहिनी र शेर सदस्य दाजुभाइ दिदीबहिनीहरूमा मेरो यस श्री गोसाईकुण्ड बहुउद्देश्यीय सहकारी संस्थाको र मेरो तर्फबाट हार्दिक अभिवादन। र हाम्रो यो नयाँ पहिलो सत्र सकिएको छ। अब दोस्रो सत्रमा हामी यही ठाउँमा खाना खाएर जम्मा हुनुहोला र आफ्नो मनमा लागेको कुरा र संस्थालाई कसरी अगाडि बढाउने र हाम्रो व्यवसाय गरेकोलाई कसरी अगाडि बढाउने र सहकारीसँगको कारोबार कस्तो के भइरहेछ त्यो सबै कुरा छलफलबाट गर्नुहुनेछ। र नयाँ कार्य समितिहरू पनि बनाउनु पर्ने भएको छ। नयाँ कार्य समितिहरूलाई सुझावहरू सरसल्लाहहरू दिनुहुनेछ भन्दै आज यस नयाँ पहिलो सत्र यहीँ बन्द भएको घोषणा गर्दछु। धन्यवाद।